छ एउटा।
सेयर भएको छैन।
मेरो टपिक चाहिँ जिम मेम्बरसिप सिस्टम थियो। यो जिम मेम्बरसिप सिस्टममा चाहिँ जस्तो अब मेम्बरहरूको रेजिस्ट्रेसन गर्नु पऱ्यो, डिटेलहरू ट्र्याक के अरे स्टोर गरेर राख्नु पऱ्यो। अनि मेन भनेको चाहिँ यसमा त्यो मिनिमम एज चाहिँ पुग्नुपर्ने वाला कन्डिसन थियो। अनि त्यसपछि अब मेम्बरसिप चाहिँ एक्टिभ छ कि छैन भनेर पनि चेक गर्नुपर्ने थियो। अब यो मेम्बरसिप म्यानेजमेन्ट सिस्टमले चाहिँ हाम्रो के अरे मेम्बरहरूको डिटेल, मेनली मेम्बरहरूको डिटेल सबै ट्र्याक गरेर राख्नलाई बनाएको हो। अब यसको एल्गोरिदम भनेको चाहिँ फर्स्टमा मेम्बरको डिटेलहरू इनपुट लिन्छ, अनि त्यसपछि डिक्सनेरीमा स्टोर गर्छ। त्यसपछि के अरे एज इलिजिबल छ कि छैन, 16+ हो भने चाहिँ इलिजिबल हुन्छ, 16 कटेको छैन भने चाहिँ रिजेक्ट गरिदिन्छ। अनि यसको चाहिँ प्लानहरू पनि हुन्छ, जस्तो बेसिक, स्ट्यान्डर्ड, प्रिमियम प्लान राखेको छ। अनि त्यसपछि अब 16 कटाएको छ भने त प्लानहरू पनि एक्टिभ हुने भयो, स्ट्याटस एक्टिभ गरिदिन्छ। प्लान अब एज पनि कटाएको छैन भने चाहिँ रिजेक्ट गरिदिन्छ। अनि लास्टमा चाहिँ यसले डिस्प्ले गरिदिन्छ डिटेलहरू। अब पाइथनको कन्सेप्टहरू, यसमा पाइथनको कन्सेप्टहरू चाहिँ variable, input output, string, boolean, string, list, dictionary, operator, if else condition, टपलहरू use भएको छ। अब सोर्स कोड एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ मिनिमम एज रिक्वायर्ड चाहिँ 16 हो, त्यही भएर हामीले यसलाई भेराइबलमा राखेका छौँ। अनि त्यसपछि अब इलिजिबल रुल चाहिँ टपलमा राखेका छौँ, किनभने अब यो चाहिँ फिक्सै हुनु पऱ्यो, अपडेट पनि गर्न नमिल्ने खालको, चेन्ज पनि गर्न मिल्नु भएन यो चाहिँ। अनि त्यसपछि अब लिस्टमा चाहिँ अभाइलेबल प्लान राखेको छु, बेसिक, स्ट्यान्डर्ड, प्रिमियम। अनि डिक्सनेरीमा चाहिँ इम्टी कर्ली ब्राकेट राखेको छु। यसले चाहिँ स्टोर गर्छ मेम्बरमा जे जे इनपुट आएको छ, जस्तो नेम, एज, फोन, प्लानहरू जे जे इनपुट छ त्यो स्टोर गर्छ। अनि स्ट्रिङमा चाहिँ यो जस्तो नेम डट स्ट्रिप भनेको चाहिँ स्ट्रिपले चाहिँ एक्स्ट्रा स्पेसहरू रिमुभ गर्छ। अनि नेम डट टाइटलले चाहिँ त्यो फर्स्ट लेटरहरू चाहिँ क्यापिटलाइज गरिदिन्छ। जस्तो यो डेटा स्ट्रक्चर स्मलमा छ, सबै स्मलमा छ भने चाहिँ यो डी र एस चाहिँ क्यापिटलाइज गर्ने भयो। अब यसमा एउटा के अरे एज चाहिँ टेक्स्टमा छ भने चाहिँ नम्बरमा कन्भर्ट गर्ने युज गरेको छु। जस्तो एज चाहिँ स्ट्रिङ भयो, अनि त्यसपछि जस्तो अब 21 भनेर टेक्स्टमा छ भने चाहिँ यसले इन्ट एजले चाहिँ नम्बरमा कन्भर्ट गरिदिन्छ। अनि त्यसपछि यो अब के अरे इनले चाहिँ यो लिस्टमा भएको प्लान चाहिँ छ कि छैन भनेर भ्यालिड गरिदिन्छ। अनि if else condition use गरेको छ, यो प्लान चाहिँ सेलेक्ट गरेको छ कि छैन मेम्बरले भनेर चेक गर्छ। अब छैन भने चाहिँ डिफल्टमा बेसिक राखिदिन्छ। अनि प्रिन्ट चाहिँ "Invalid plan entered, default to basic" भनिदिन्छ। अनि यही अब अघिको यो मेम्बरमा चाहिँ यो इनपुटहरू चाहिँ स्टोर भएको, यो चाहिँ स्टोर गर्नलाई युज गरेको। अनि यो अब इलिजिबल रुल, यो माथिको इलिजिबल रुलको वान भन्नाले इन्डेक्स, यो के अरे इन्डेक्स वान भयो, मिनिमम एज भन्नाले अब 16 भयो। जस्तो यो 16 भयो भने चाहिँ इलिजिबल हुन्छ, भएन भने चाहिँ हुँदैन भनेर यो बुलियन र अपरेटर युज गरेर यो कन्डिसन चेक गरेको। अनि इफ एल्समा चाहिँ अब के अरे स्ट्याटस एक्टिभ, इलिजिबल भयो भने, अब 16+ भयो भने चाहिँ एक्टिभ गरिदिन्छ, अनि इलिजिबल टेक्स्ट पनि यस गरिदिन्छ। अब के अरे त्यो इलिजिबल एजै मिलेन भने चाहिँ अब रिजेक्ट गरिदिन्छ। अनि त्यसपछि मस्ट बी एबभ 16 गरिदिन्छ, अनि प्रिन्ट गर्छ लास्टमा। अनि यो के अरे स्याम्पल रन, कन्क्लुजन र च्यालेन्जको कुरा गर्नुपर्दाखेरि चाहिँ अब त्यो अघिको नेम डट टाइटल युज गरेर हामीले इनपुट यस्तो हाल्यो भने चाहिँ आउटपुट यस्तो आउँछ। अनि त्यसपछि 20, हामीले एज 20 हालेको छौँ, इलिजिबल चाहिँ यस छ, अनि प्लान पनि बेसिक हालेको छौँ, त्यही भएर स्ट्याटस चाहिँ एक्टिभ भयो। अब यसमा फेस गरेको च्यालेन्ज भनेको चाहिँ कुन फिल्ड चाहिँ डिक्सनेरी कीमा बिलोङ गर्छ भनेर।
अनि त्यो एज, हामीले टेक्स्टमा हालेको एज चाहिँ करेक्टली नम्बरमा कन्भर्ट भएको छ कि छैन भनेर। अनि त्यसपछि स्ट्याटस मेसेज चाहिँ बोथ केसमा के अरे चलिरहेको छ कि छैन भनेर। अनि कन्क्लुजन भनेको चाहिँ अब यो चाहिँ मेनली के अरे, मेम्बरहरूको डाटा चाहिँ डिक्सनेरीमा स्टोर भएको छ कि छैन भनेर, सक्सेसफुली भएको छ कि छैन भनेर चेक गर्यो। अनि त्यसपछि सिम्पल if else condition लगाएर मेम्बरहरू क्वालिफाई छ कि छैन भनेर हेऱ्यो। अनि त्यसपछि एउटा रियल वर्ल्ड टास्क चाहिँ सल्भ गर्यो यसले। Thank you. अब
सो उहाँकोमा चाहिँ आज मैले हेरेको एकदमै राम्रो छ है, एक्सट्रिमली बवाल छ। जस्तै तपाईँले त्यहाँ टपलको युज केस कति राम्रो छ देख्नुभयो नि, त्यो एज चाहिँ 16 वर्षभन्दा चेन्ज गर्न पाउनु भएन क्या, 16 वर्ष चाहिँ मिनिमम एज उसले राख्यो भनेपछि त्यस्तोमा टपल युज हुन्छ। उहाँले डिक्सनेरीको पनि की र भ्यालु भएको डेटा स्ट्रक्चर प्रयोग गर्नुपर्छ भने डिक्सनेरी प्रयोग गर्नुपर्छ भने डिक्सनेरी युज गर्नुभएको छ। विभिन्न डेटा स्ट्रक्चरको एकदम युज गर्नुभएको छ। बुलियन अपरेटरको ट्रु 16 कटा छ चेक गर्ने बुलियन अपरेटर युज गर्नुभएको छ होइन। एकदमै लगभग सबैजसो कन्सेप्ट भेरिएबल, डेटा टाइप होइन, त्यहाँ if else, data structure धेरै कुराको युज गर्नुभएको छ। जे जे टपिक दिएको थिएँ लगभग सबैजसो चाहिँ ए ओके सबैजसो चाहिँ युज भएको छ। त्यसले गर्दाखेरि एकदमै राम्रो छ नानु। यो लास्टको एउटा यो which field छ नि, which के अरे deciding which field belong as a dictionary keys भनेको चाहिँ अलिक बुझेन, के भनेको के छ? फर्स्ट प्रोजेक्ट आसनाको एकदमै एक्सिलेन्ट छ, ल गुड। सो सेकेन्ड रेडी भएर बस्नुहोस् त।